विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरिएको विरोधमा राजधानीमा प्रदर्शन हुन थालेका छन्। अहिले माइतीघर क्षेत्रमा पनि प्रदर्शन भइरहेको छ। यसै विषयमा थप जानकारी दिन हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता भरत रावल। भरतजी, कुलमान घिसिङलाई हटाइएको विरोधमा माइतीघर क्षेत्रमा विरोध प्रदर्शन भइरहेको छ, थप स्थिति के छ?
रूपाजी, यो माइतीघर मण्डलाबाट सुरु भएको विरोध प्रदर्शन अहिले यो बानेश्वर आइपुगेको छ। बानेश्वर चोक नजिकै आइसकेको छ। यो निषेधित क्षेत्र भएको कारणले गर्दा यहाँ प्रहरीले छेक्दा यो प्रदर्शनकारीहरू अहिले यहीँ रोकिएका छन् भने यो माइतीघर मण्डलाबाट सुरु भएको कुलमान घिसिङ समर्थितहरूको यो आन्दोलन हो र बिहानैदेखि हिजोको क्याबिनेटले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएपछि आज बिहानैदेखि, हिजोदेखि नै सामाजिक सञ्जालहरूमा आक्रोश पोखिन थालेका थिए र बिहानैदेखि विद्युत प्राधिकरणमा सुरक्षा व्यवस्था कडा पारिएको छ। हामीले त्यहाँ त्यो क्षेत्रमा अहिले भर्खरै हामी त्यहाँ गएर आउँदैछौँ र त्यहाँ चाहिँ सशस्त्र प्रहरी र नेपाल प्रहरीहरू थुप्रै मात्रामा तैनात गरिएको छ भने यो ठाउँ ठाउँमा सामाजिक सञ्जालदेखि सुरु भएको विरोध प्रदर्शन अहिले यो माइतीघर मण्डलबाट सुरु भएर अहिले यहाँ हामी बानेश्वर चोकसम्म आइसकेका छौँ र उहाँहरूले चाहिँ यहाँबाट अगाडि जाने प्रयास गरिराख्नु भएको छ। यद्यपि यो निषेधित क्षेत्र भएको कारणले गर्दा प्रहरीहरूले उहाँहरूलाई यहाँ रोकिराख्नु भएको छ।
भरतजी, अहिले माइतीघर मण्डलाबाट बानेश्वरतर्फ पुगिसकेको भनेर यहाँले जानकारी दिनुभयो, त्यहाँ सवारी आवागमनमा पनि यसले समस्या पैदा गरेको छ?
यो साइडतिरको एक लेन चाहिँ बन्द गरेर अहिले यहाँ प्रदर्शन भइराखेको छ भने बिचको लेनमा त स्मुथली चलिराखेको छ। यो एक लेनमा चाहिँ अहिले चाहिँ सवारी आवागमन पनि बन्द गरिएको छ।
विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा सुरक्षा व्यवस्था कस्तो छ?
रूपाजी, त्यहाँ आज बिहानैदेखि सुरक्षा व्यवस्था कडा पारेको छ। झन्डै 50-60 जनाभन्दा बढी सशस्त्र प्रहरी र 50-60 जना त्यति नै मात्रामा नेपाल प्रहरीहरू तैनात गरिएको छ। हामी त्यहाँ गएर त्यो भवन खिच्न खोज्दा, बिल्डिङको फुटेज खिच्न खोज्दा पनि त्यहाँ उभिएका जो विद्युत प्राधिकरणकै सेक्युरिटी गार्ड छ उहाँले चाहिँ भित्र जान हामीलाई चाहिँ आज चाहिँ माथिबाटकै आदेश हो, हजुर भित्र जान पाइँदैन भनेर हामीलाई चाहिँ बाहिरै पठाएको छ भने बाहिर झन्डै 50-60 जना जति नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू त्यहाँ चाहिँ तैनात रहेका छन्।
भरतजी, आज बिहानैदेखि विभिन्न कलेजहरूको क्याम्पसहरूको अगाडि पनि विरोध प्रदर्शनहरू भएका थिए। अन्य ठाउँको अन्य स्थानको प्रदर्शन पनि यति बेला बानेश्वरमा आएर जम्मा भएको हो कि यो मात्र फरक समूहको हो?
यो अहिले बिहानको भन्दा अहिले यो फरक समूहको हो। यो माइतीघर मण्डलमा सुरु भएर यो अहिले बानेश्वरसम्म आएको चाहिँ बिहानको भन्दा अलिक फरक हो। ती समर्थित त त्यही समर्थित नै हुन्, तर चाहिँ उहाँहरूभन्दा यो अलिक फरक किसिमको विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउन पाइँदैन, हामी अँध्यारो बस्न चाहँदैनौँ भन्ने जस्ता उहाँहरूले नारा लगाउनु भएको छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता भरत रावल। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउने निर्णय गरिसकेपछि आज बिहानैबाट विभिन्न ठाउँमा विरोधहरू भएका छन्। सरकारको उक्त निर्णयको विरोध गर्दै प्रदर्शनहरू भएका छन् र यति बेला माइतीघरबाट सुरु भएको, माइतीघर मण्डलाबाट सुरु भएको प्रदर्शन यता बानेश्वरमा आएको छ र बानेश्वरमा प्रदर्शन जारी रहेको भनेर उहाँले जानकारी दिनुभयो।